तपाईँ त एक्लै हुने भयो नि बाबा।
छिटो आइज तिमीहरू।
ल हामी जान्छ है। ल ल एभ्रिवान, म आएँ फेरि। आज हाम्रो चित्रेलीको है बाबा, चित्रेलीको आज यो लोसारको प्रोग्रामको खानपिन भोज हो होइन। चेलीबेटी, चेलीबेटी हो
भेटघाट चेलीबेटी भेटघाट
ए, चित्रेली चेलीबेटी भेटघाट कार्यक्रममा हामीलाई पनि खाना बोलाएको छ। हामी त चेलीबेटी त होइन, यस हामीलाई पनि बोलाएर रहेछ। हामी त
होइन, त्यो परिवार चित्रेको परिवार हो, तर चेलीबेटी पनि भेटघाट हो।
ए चित्रेली परिवारको खास पिकनिक हो अरे, अनि चेलीबेटी पनि भेटघाट बाबाले भन्छ त्यही त होला। अनि आमाहरू, छोरीहरू, भाउजूहरू, दाईहरू गइसक्यो, बाबा र म अनि ओसन छ भित्र। अब ओसन र म जान्छु। अनि उहाँ डल्ला उहाँ छ, डल्ला म त गएँ है, तल जा है, अहिले फोन हान्छु म। ए यो मसँग जाने होइन क्या, भाङ्डा लाग्छ त तँलाई त।
ला लगा लगा भने बाबाको
कसको मेजु त हो क्या, तेरो बाबाको त अर्कै भयो जस्तो लाग्थ्यो त।
यही सानो
ए हो साम्बा ल खाजा टाइम है,
के टाइम ल्याप्स गर्नु लाग्यो कि
कहाँ टाइम सुन्दा खाली खिच्ने यहाँ होस्, खाली खिच्दा पनि
अचारमा रहेछ र, अचारमा रहेछ।
भात दियो भने ल, भात दियो भने भात खाने अनि हिँडिहाल्ने है। कति मिठो रहेछ यो आलुदम त्यहाँ
आलु
भातहरू खाने। एउटा आएको हो कि अघि भित्र आमाहरू त चटनी भयो कि भएन होला है त्यहाँ।
खै रोस्ट पनि आलु जस्तो आयो।
हो त बियर खाने हो त, बियर खाने हो। तेरो बाबा त खाँदै खायो नि यहाँ बियर
खै देखिनँ, थाहा छैन क्या फ्यान्टा बोकेर हिँडेको जस्तो देखेको होइन।
खाँदा नि बियर खाएको होला। हाम्रो समाज घर उयो हो कि यहाँ छ। म चाहिँ यहाँ खोलामा यहाँ पुलमा आएको, खाजा खाइसक्यो होइन। बोर लाग्यो त्यहाँ बस्दा, अनि यसरी हेर्दा हेर्दा यस्तो भिडियो खिच्दा पनि कस्तो आउँदो रहेछ। त्यो पुलो हरिप लाएर आएको, यहाँ पुलो हरिप रहेछ।
भात खानु टाइम भएन, भात खाने बेलासम्म यसो क्याम्पस खोलामा आएको। मान्छे त थुप्रो आएको छ त्यहाँ समाज घरमा। म त त्यहाँ नै लात लागेर भित्र खिच्ने झ्याङ्की झ्याङ्की बजेछ, झ्याङ्की मजै नआउने कि। अनि अहिले भयो भने चुसचुस खिच्छु, यहाँबाट चुस्सो हल्का देख्दै हुन्छ माछा पुच्छे यार। यिनीहरूले कहाँ बेच्दो रहेछ त नि बालुवा फेरि?
ए झिकेले त माथिल्लो गाडीको बाटोमा धेरै
ए ल यहाँ म बस्दा बस्दा सूर्य दाई पनि आइपुग्नु भयो,
ल भयो
नेपाली बाबु भएर आउनुभयो। अब खाना खानु जाऊँ दाइ, जाऊँ तपाईँ पनि जाऊँ।
म त जानु भयो त्यहाँ त म बाहिर जानु पऱ्यो चिया खानु।
तपाईँ यहाँ एक्लै के गरेर बस्नुहुन्छ नि? चिया खान जाऊँ, चिया भइसक्यो।
म अघि गौतमले आमाले हत्यारे ओ होइन दाइसँग ढुक्क
मसँग गएपछि तपाईँ ढुक्क हो कि हिँड्नु नि? मसँग गएपछि त ढुक्क हो कि हिँड्नु?
चामलको बिहा जस्तो हुन्छ त।
त्यहाँ कति छ क्या त्यहाँ मान्छेहरू?
ए भयो भयो
तपाईँले छेत्री बाहुन भनेर त उस भएको, त्यो छेत्री बाहुन कति छ कति छ त्यहाँ? कसम भगवान् कसम, भगवान् कसम त यार कति छ कति छ त्यहाँ।
भएको भयो ल माथि ल।
आउनु हिँड्नु त्यहाँ।
यता आउनु लाग्यो है।
घरबाट बियर ल्याउने भन्नुभएको तपाईँले?
यहाँ रोकलाई गरेँ कि
राजकुमार दाई ल ह्याप्पी बर्थडे दाई है।
ओ thank you. ल ह्याप्पी बर्थडे। ल आज
बर्थडे रहेछ त तपाईँको, दिदीले भनेर थाहा पायो कि आज पार्टी होला जस्तो होइन दाइ?
आज ग्रान्ड पार्टी हुन्छ आज।
खै के हो त नि पार्टी चाहिँ, खै के हो के हो? परोठा पार्टी हो।
आलुदम आलुदम बनाइदिएको,
आलु
आलुदम पराठा।
पराउला पलाइदिने होला नि थकाली खाना।
ल जन्मदिनको शुभकामना दाइ है।
Thank you very much.
थाहै नपाएर अघि त थाहै दिदीले भर्खरै भनेर थाहा पायो कि।
होइन, अनि के भनिरहनु बुढो मान्छे होइन, झोलझाल के बोकेर आइदियो त्यही भएर।
ठिक छ ठिक हो। मलाई केक छ भन्दै थियो कि यहाँ दिदीले। बोडी हो रे आमा, बोडी र गुन्द्रुक हो। अनि आमाले बोडी र गुन्द्रुक खाँदैछ। अनि हिजो पिकनिक गएको थियो नि त हामी भोज, त्यो भोजमा भन्दा त घरकै मिठो छ कि, भोजमा त के खायो के खायो खल्लो हुने, पेट मात्रै बिगार्ने है।
अनि ग्यास्ट्रिक बढे जस्तो हुने भोजमा गयो भने त।
त्यतिखेर मासु नि मिसाएर हुन्छ भन्छ।
मासु नि खाएँ मैले, कहिले खान्थेन त्यो धेरै मासु, हिजो खाएँ मासु पनि टन्नै खाएँ मासु। ल यहाँ आमाले चाहिँ बोडी र गुन्द्रुक साग।
मैले त खाएन के अरे, मधुरो मधुरो थियो त्यो तरकारी हाल्यो दाल हाल्यो, मैले त खाएँ के अरे। ओछानले मासुमा रोसमा पनि नुनै लगाएको, तरकारीमा पनि नुन लगाएको भन्छ क्या।
ए बाबाले त थाल आफै धोछ कि हो?
हुनुपर्छ नि, कसले धुन
प्रायः जस्तो मैले त धुन्छु।
अँ त्यहीँ प्ल्याक्क छोडेर राख्छु अझै अहिले।
दिनदिनै धुनुपर्छ, एक दिन धोएर
सधैँ मैले माझ्छु भन्छ अझै।
मैले त धुन सक्दैन कि यस्तो
भयो फेरि यो त्यो चेक झिक्दा सिना चेक ल्याएर मलाई
मेरो सिद्धान्त भन्ने भर्सक अर्कालाई दुःख नदिनु।
आमामा दुःख नदिनु, कसरी हुन्छ दुःख दिने काम मात्रै के हो,
यस्तो सेवाकारी मान्छे हो म।
भरे त दुःखै मात्रै दिने हो।
र
अहिलेसम्म पनि दुःखै दिइराखेको छ।
दुखै दिइरहेछ होइन। ल अनि हाम्रो चाहिँ सहकारीमा पैसा लिन थियो, 4-5 5-6 महिनै भयो है,
भयो साउन भदौ आसार कार्तिक मङ्सिर पुस
महिना महिनामा दिने भन्ने कुरा थियो। फिक्स डिपोजिट गरेको 5 वर्षको, 5 वर्ष पुरा भएर नि
पोहोर माघमा हो पुरो भयो।
पोहोर माघमा पुरा भयो, अहिले त 1 वर्षै भयो ठ्याक्कै है, 6 वर्ष भयो। अझै पनि त्यो पैसा देखेन, ख्याचा ख्याचा गरेर अलि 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 गरेको थियो। अझै 4-5 महिना त दिँदैन दिएन, कहिले के कहिले दसैँ तिहार यहाँ चाडपर्व यताउता यताउता गरेर रोकिदियो। अहिले पनि रोकिराखेको छ। अस्ति 10,000 मात्रै दिएको, 25 दिन ठाउँमा 10 दियो। झ्याउै गरेछ यो सरकारले नि। आज पनि जाने हो कि अब दिन्छ कि दिन्न, जाने मात्रै हो कि के गर्ने अब, पिटेर नहुने मारेर नहुने होइन।
किन पिने नि मान्छेलाई भागमा यिनीहरू
अनि आफ्नै पैसा लिन जायो भने जिउ जिउ घोरे या आमा हजारचोटि गइसक्यो होला त्यो पैसा लिन त्यहाँ। अनि ठ्याप्प टाइममा पाइने हुन्थ्यो, फेरि पाउँदैन पाउन्न, पाए पनि थोरै हालिदिन्छ। मन परी गरेछ यो सरकारले, साह्रै डनै भयो यिनीहरू, दादै भयो, जे गर्नु लखा गरिदियो। किन त्यो चेक लिएर आइज तँलाई अब त्यहाँ कलेज छोडेर म जान्छु कि त जाने हो त्यहीँ?
बेला आइबेला भयो।
पढ्न
त्यो त्यहाँ साइन गर्ने हो,
गरेको।
डेट हान्ने छैन, रकम हान्ने छैन, रकम तिनीहरूले हान्छ होइन।
रकम कति दिने, कुन डेटमा त्यो गर्ने तिनीहरूले अब त्यहाँ।
भयो यति नै हो, अरू फोन नम्बर सन्नम्बरहरू हान्नु पर्दैन है।
ए फोन नम्बर पर्छ।
तेरै नाममा आउने हो भने तेरै नाम फोन नम्बर हाल्नु भयो होइन।
अँ भयो।
फोन नम्बर हाल्दा अब यसलाई सिनीलाई अब कलेज छोडेर म ब्याङ्कमा गएर आउँछु अनि भात खान्छु। कपडा पनि धुन थियो, घाम त लाहा, कपडा पनि धुन्छु म आज।
घाम लाग्यो भने त कपडा धुन्छ, बेलुका पाखा धुन्छ। यस्तो कपडा दिनभरि बस्छ र बेलुका पाखा धुन्छ कपडा धुनु पनि त्यसै त 2 दिन लाग्छ, आज जाडो महिना।
ल जाम जाम, ल गयो आमा हामी है। ल चस्मा पनि लगाएर गइयो।